हेर्नु न, यहाँ यस्तो हात काट्यो। यो चाहिँ जन्ती जानेलाई हेर्नु। जाँदैन?
ए। आमाकै उमेर पुगेको छैन, कहाँ छोरीहरूको चान्सै आउँदैन।
पालो नदिने, पालो नदिने?
अब कहाँ दिने?
बोके त बलिएको छ।
हेलो एभ्रिवान, नमस्ते, सेवा सेवारो अनि गुड मर्निङ मेरा सबै युट्युब फ्यामिलीहरूलाई। Welcome to my channel and welcome to my new vlog. म फेरि पनि आज सदा झैँ अर्को नयाँ भ्लग लिएर तपाईँहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। अनि आजको मेरो भ्लग त के छ थाहा पाइसक्नु भएको छ थम्बनेलमा हेरेर तपाईँहरूले। आज चाहिँ म जाँदैछु बिहाको जन्ती। त्यसैको लागि चाहिँ म चाहिँ अब अहिले 8 बजे बेला भइसक्नु पर्नेछ जन्तीको लागि। त्यही भएर म चाहिँ रेडी हुन गइरहेको छु। अनि मेरो आजको मेरो सबै मेरो प्रत्यक्ष सबै मेरो भ्लगहरू राख्ने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ भिडियोलाई चाहिँ प्लिज स्किप नगरिकन हेर्दै गर्नुहोला। Let's start my vlog. सर्वप्रथम अब म स्टार्ट गर्दैछु मेकअपबाट। ओके साथीहरू, म चाहिँ अब मेरो मेकअप स्टार्ट गर्न गइरहेको छु। मेकअप चाहिँ खासै गर्न आउँदैन, सिम्पल आफूलाई चाहिने जति चाहिँ गर्नु आउँछ अलिअलि। खासमा आज चाहिँ जन्ती जाँदा चाहिँ दिदीलाई मजाले मेकअप गरी माग्नु पऱ्यो भन्ने चाहिँ मेरो प्लान थियो, तर अफसोस मेरो चाहिँ भेना चाहिँ अलिक सन्चो नभएर हिजो नै हस्पिटल लगेको छ। अनि त्यहाँ चेकअपको लागि चाहिँ एडमिट गर्नुपर्ने भएर त्यहाँ एडमिट भयो। अनि दिदी क्याम्पमै हुनुहुन्छ, म पनि भर्खरै हस्पिटलबाट आएको, राति रुँगेर बसेर अनि निन्द्रा पनि पुगेको छैन। अब जन्ती चाहिँ जानै पर्ने भयो, जान्छु भनिसकेको छु। त्यही भएर अब अनिदो अनिदो भए पनि मेकअप कस्तो हुन्छ लतर पतर गर्न गइरहेको छु। सर्वप्रथम मेरो टोनर पनि छोरीले हालेर अनि ओके साथीहरू, मेरो मेकअप चाहिँ हल्का। साथीहरू, मेरो चाहिँ फाइनल लुक रेडी भइसक्यो। म चाहिँ I'm done. अनि मेरो चाहिँ यहाँ हेर्नु न, अब लगाइदिने लुगा मिलाइदिने मान्छे नभएर होइन, पछाडि ब्लाउजको हुक लगाएकै छुइनँ। अब माथि यहाँ जान्छु भेला भएको ठाउँमा, अनि त्यहाँनिर जसलाई भेट्छु त्यसलाई लगाइमाग्छु। अनि बिहान बिहानै यो के भयो, अपसगुन भनौँ भने कि के भनौँ होइन, मेरो चाहिँ चुरा लाउँदाखेरि क्या, हेर्नु न यहाँ यस्तो हात काट्यो, हातै काट्यो चालिसे चुराले। आइया, आथा। ओके साथी, अब चाहिँ म टेम्पो बोलाउँछु अनि म जान्छु जन्तीमा। त्यहाँ माथि भेला हुनुपर्ने 8 बजे। त्यसपछि चाहिँ हामी सरर इटहरीतिर जाँदैछौँ। भिडियोलाई चाहिँ हेर्दै गर्नुहोला। म चाहिँ अब रेडी भएर निस्किसकेको साथीहरू, ठ्याक्क टेम्पो पनि आयो घर अगाडि। यहाँ चढौँ म?
ल, चढ।
हतार छ। ल, यस्तो छ नि त, अनि मैला हुँदैन मेरो लुगा। ल, जाउँ। 8 बजी भेला हुनु भनेको 8:30 यहीँ भइसक्यो। मलाई छोड्छ होला गाडीले। साडी पनि मजाले मिलेको छैन। लु जाउँ। ए।
नजाउँ।
हाम्रो चाहिँ यहाँ दिदीहरू भर्खर रेडी हुँदै हुनुहुन्छ। म चाहिँ यहाँ आएको 2 घन्टा भइसक्यो। यहाँ कोही साडी लाउँदैछन्। म त बाटोमा एक्लै त लाज लाग्छ, नबनाइ आएको। टेम्पूमा आएको नि, टेम्पूभित्र त कता के चाहिँ बनाउनु अनि, एक्लै बोल्नु त पागल जस्तो। एकजना छेउमा साथी भयो। अब जन्ती हिँड्नुभन्दा अगाडि चाहिँ यहाँ जनताहरूलाई खाजा खुवाउने कार्यक्रम रहेछ। अब अलिकति खाजा खानु पर्यो, त्यसपछि सबैजना रेडी भएर निस्किँदैछ। म चाहिँ अलिकति खाजा खानु भोक लाग्यो क्या। दिदी खाजा ल खाना गर्छु ल। जेठानी दिदीको भ्लग भर्खर सुरु हुँदैछ, मेरो पनि हुँदैछ, उसको चाहिँ भर्खर इन्ट्रो हुँदैछ। खाजा अलिअलि खाने। हाम्रो चाहिँ यहाँ यस्तो चहल पहल यस्तो छ है, जन्तीको चहल पहल हुँदैछ। छिटो गर। ए अनि जन्ती जाने गाडी चाहिँ खै? ए चाहिँ बिहे घर छिरियो। अब खाजा खानु लागि पछाडि। र साथीहरू म चाहिँ अब अलिकति नास्ता खानु लागेको, भरे भोक लाग्छ। अब जनता गएपछि उता पुगेपछि बेहुलीकोमा कहिले दिने हो खाना, टुङ्गो हुँदैन, त्यही भएर यहीँबाट अलिअलि चेपचाप गरेर जाने हो। के पनि बनाऊँ न त।
नबोकिराखेर।
हजुर ए बोक्नु पर्ने ल्याउनु।
यो अचम्म हौ। यहीँ लगा न तेरो मोबाइल।
यो लक्साको मोबाइल।
ए
खै ल्याउ न त ननी, म यसरी यो कान्छीले हालिदिनु यसभित्र मोबाइल कान्छी।
के न
जन्ती जानेलाई
हुन्छ।
यहाँ छ।
भाले हो माओलीलाई दिनुपर्ने।
भाले हो
मलाई भाले दिए।
बिर्सना पनि होइन, भरे फेरि त्यहाँनिर एकै ठाउँ मिसिन्छ होला नि त, भरे सोल्टीहरूले
चिनिनु पर्यो होला नि त फेरि हाम्रो ग्रुप भनेर।
भात खानु चिनिनु।
जन्तीले भने मासु पाएन।
भर्खर आएको? मेस्न जाँदैन? ए
आमाकै उमेर पुगेको छैन, कहाँ छोरीहरूको चान्सै आउँछ।
पालो नदिने, पालो नदिने।
अब कहाँ दिने हो त, हाम्रै उमेर छँदैछ।
हो, सानैमा छोराछोरी पायो भने यस्तै हो।
जतिको सोही भएन त अरे क्या।
सबै यहाँ चाहिँ जाने जन्तीहरूलाई खदा र फुल लगाइदिँदै। अब चाहिँ हाम्रो बेहुला निस्कियो। अब चाहिँ जन्ती गाडीमा चढ्नु हिँडेको हामी सबैजना। त गाइजहरू, म चाहिँ अब गाडीमा चढेको।
यहाँ त हिलै हिलो छ त।
हेर्दा
यहाँ त हिलो रहेछ, हिलो कि के हो?
होइन त्यत्तिकै भन्नु, त्यो बुझ्नु परेन। हे भगवान्,
हामी चाहिँ आइपुग्यौँ साथीहरू। अब चाहिँ यहाँ पत्र बोक्ने कार्यक्रम यहाँ पर छ। बिहा घर चाहिँ देख्दै हुनुहुन्छ होला। अब यहाँबाट चाहिँ टक्क गाडी रोकेर पत्र बोकेर हामी जन्तीहरू यहाँबाट बिहा घरतिर लाग्ने।
मेरो पनि निकालिदिनु है उखु।
निकालिदिएँ।
ढिट गरे गर्छ।
जन्तीलाई बाहिर रुँगाएर रुँगाएर बल्ल बल्ल बोलायो है। एक घन्टा भयो रुँगेको बाहिर उभ्दा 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 बल्ल भित्रबाट बुलावा आयो। हेर्नुहोस् त यहाँ सबजना जन्तीहरूको बेहाल छ यहाँनिर गर्मीमा घाममा। बल्ल बल्ल मात्रै बुलावा आयो। सबजना बाहिर बसेपछि फेरि बोलाएको जस्तो थियो एकछिन त, फेरि भयो के अरे उनीहरूको के हो त्यहाँनिर अलिकति के के उयो मिलेन अरे, फेरि अड्कायो। हामी त यहाँ माया लाग्दो बसिरहेछौँ। आधी यता छन्, आधी उता छन्, आधी भित्र छन्, यता छन्। लखा पाखा जन्तीहरू सबैजना। म यता छु।
निशान डाँडामा टिप्दैन कागज।
कसले चाहिँ मादल भेटेछ? हराउनु हुँदैन है दाजु। दाजुले त ढुङ्ग्री कानमा त मजाले झुम्काले भेट्नु भएछ।
ए फुपाजु नमस्ते।
मादल छैन भनेको तल भेट्नु भएको रहेछ नि त नि।
खोइ। ल ल ल।
जन्ती जानु।
लु बोलाउँदैछु।
आमै पनि भन्नु पर्यो, भारी बोके त बलिएको छ।
भयो दुई चामल गइसक्यो अनिकालमा होइन।
हामी चाहिँ अब खाना खान थालिसकेको। अब चाहिँ खाना खान थालेको हामी चाहिँ सबै जन्ती पार्टीको चाहिँ खाना खाने टाइम।
सबजना जन्तीहरू यहाँ मासु भातले मातेर अलस तलस बसेको अवस्था। अब मेरो फोन पनि स्विच अफ हुन आँट्यो।
हाम्रो सम्झनाको आमाजी दिदीको छोरा।
हामी चाहिँ बस्दा बस्दा बोर भएर एकछिन हावा खानु निस्केको है। कुनै ग्रुप कतातिर, कुनै ग्रुप कतातिर, हामी चाहिँ यतातिर। म त तिनवटा गीतमा नाचेँ पनि। हामी चाहिँ एकछिन हावा खानु है गाइजहरू, इटहरी घुम्नु। हामीहरू चाहिँ यहाँ चटपटे खान आइरहेको छौँ। यहाँ दिदीकोमा भोक लागेको। अघि पुलाउ खाएको, अब कति 2-3 घन्टा भइसक्यो भोक लागेर यहाँ चटपटेमा। ए, म त एउटा मात्रै खान्छु, खान्न अब, मन पर्दैन पानीपुरी त। अब चाहिँ हाम्रो जाने बेला भएको, हामी सिट पुग्दैन भनेर हामी चाहिँ गाडीमा चढेर सिट बुक गर्ने। अब लगभग लगभग हाम्रो सबै सक्यो। ए दिदी, सबै ठाउँ पाउँदैन होला अब। हामी चाहिँ अब बुक भइसक्यो। अब भरे आउनेहरू चाहिँ अब उभिएर, मान्छे धेरै छ, ठाउँ अट्दैन, सबैजना हामीले चढिसकेको।
जादु हान्यो खुर्सानी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। जादु हान्यो खुर्सानी छोरीले, बाँधिहाल्यो मायाको डोरीले गोर्खे खुकुरी। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा। गोर्खे खुकुरी लाउरे कम्मरमा, मन जित्यो मायाले पहिल्यै नम्बरमा। मन जित्यो मायाले पहिल्यै नम्बरमा।
चाहिँ फेरि पनि आएको छु आज बिहान बिहानै। मेरो हिजोको भ्लग चाहिँ बाँकी नै थियो, त्यसको चाहिँ मैले एन्डिङ गरेको थिइनँ नि त। अनि म चाहिँ हिजो जन्ती जाँदाखेरि चाहिँ नि मैले सम्पूर्ण रूपमा भिडियोहरू पनि खिच्न पाएको छुइनँ। के भयो भनेदेखि कारण चाहिँ म चाहिँ हिजो बिहान गएको होइन यहाँबाट जन्ती, अनि अस्ति चाहिँ रातभरि नै म हस्पिटलमा इमर्जेन्सीमा बसेर आएको थिएँ। मेरो त्यहाँ बिहान बिमारी हुनुहुन्छ नि त, अनि त्यहाँ म गएको थिएँ रुङ्नुको लागि, साथी गर्नुको लागि। अनि रातभरि नै अनि त्यो बसेर बिहान घरमा 6 बजे आएर फेरि रेडी भएर डाइरेक्ट जन्ती गएको होइन। अनि उता गएर पनि फेरि अनि जन्तीमा उता बेहुलीकामा पुगिसकेपछि अनि खाना खानु दियो। खाना खाएपछि त कस्तो के रातिको अनिदो पनि भएर होला, फेरि त्यो सुँगुरको मासु चप चप निद्रा लागेर म चाहिँ एकछिन त गाडीमा आराम गर्नु पऱ्यो भने छिरेको, म त बुसुक्क सुतिपठाएछु होइन। अनि त्यहाँ केही अरू बाँकी भिडियोहरू मैले केही पनि खिच्नु पाइनँ। अनि एकैचोटि बेलुका आउने बेलामा मात्रै उठेँ, त्यसपछि मैले मजाले सबै भिडियो हालेको छु नि साथीहरू, माइन्ड नगर्नु होला। अनि आएँ फेरि लगातार आएर माथि बेहुला घर पनि जानु पाइनँ क्या। अनि फेरि लगातार आधी बाटोमा ओर्लेर फेरि घरमा आएर अनि फेरि हस्पिटल जानुपर्ने थियो नि त। अनि हस्पिटल फेरि गएर अनि फेरि रातिको फेरि 3 बजे घरमा आएर अनि सुतेँ होइन, मेकअपै नधोइकन सुतेँ। अनि अहिले जराक जुरुक उठेर यो हिजोको मेकअप पनि अहिले जराक जुरुक उठेर धोएँ। यो मजाले सिन्दुर पनि पखाल्न पाएको रहेनछु। अब फेरि खानासाना बनाएर खाएर फेरि लिएर म जानुपर्ने। यस्तै भयो साथीहरू, मेरो यो हिजो रहेको आधी रहेको भ्लगलाई चाहिँ मैले एन्डिङ गरेको। यस्तै भयो। भिडियो के कस्तो लाग्यो हेरिदिनु होला, मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै फेरि फेरि म अर्को भ्लग लिएर आउने नै छु। तर तुरुन्तको तुरुन्तै आउनु सक्दिनँ होला सायद। अब म कति दिन क्याम्प ओहोरदोहोर गर्नुपर्छ, बिजी हुन्छु, त्यसको लागि तपाईँहरूलाई हृदयदेखि सरी। तर पनि जति सक्दो म भ्लगहरू ल्याउने कोसिस गर्नेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ bye bye, see you in the next vlog.